हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। मेरो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ, हार्दिक हार्दिक नमन छ। गुड मर्निङ, शुभ प्रभात, नमस्कार। र आज म फेरि सजिलो एउटा आसन र अत्यन्तै महत्त्वपूर्ण आसन लिएर हजुरहरू समक्ष आएको चाहिँ छु। र यो पनि हाम्रो जीवन विज्ञानको विधिहरूमा हामी प्रयोग गर्छौँ है। र त्यो आसन चाहिँ जोसुकैले पनि गर्न सक्ने है, बच्चा, युवा, वयस्क सबैले। र त्यो आसन छ अर्ध भनेको आदि, अर्ध चक्रासन। चक्र भनेको एउटा गोलो भनौँ न, चक्का जस्तो, अथवा यसलाई अङ्ग्रेजीमा अझ प्रष्ट हुन्छ हाफ व्हिल पोज है, आदि चक्का, अर्ध चक्र। त्यो आसन हामी गर्न लागिरहेछौँ। र यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा उभिएर पनि आफ्नो चाहिँ शरीरलाई पुरै यसरी श्वास लिँदै लिँदै पछाडि गएर आदि चक्का जस्तो बनाउन सकिन्छ। तर त्यो हामी जीवन विज्ञानमा चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, अरू अरू ठाउँमा चाहिँ त्यो गर्न सकिन्छ है। अब अनि हामीले गर्ने भनेको चाहिँ घोडा मारेर है, घोडा मारेर जसरी अस्ति हामीले उष्ट्रासन गऱ्यौँ नि होइन, झन् झन् त्यस्तै हो। र उष्ट्रासन गर्दाखेरि चाहिँ हामीले यसरी कुर्कुच्चामा लगेर चाहिँ हातले गरेर पनि गरेका थियौँ, तर त्यसो गर्दैनौँ। आज हामी चाहिँ एकदम खालि यो कम्मरमा हातले चाहिँ लगाएर पछाडि चाहिँ श्वास लिँदै लिँदै नै यसरी टिक्छौँ। र त्यो गर्दाखेरि चाहिँ अब यो यसको फाइदा चाहिँ के छ त भन्दाखेरि फेरि पनि यसको फाइदा भनेको चाहिँ शरीरको पुरै भित्री अङ्गहरू, खास गरेर मृगौला होइन, हाम्रो जुन समस्या आएको बढ्ता हामीलाई पिर हुने भनौँ त्यही हो नि त होइन, अनि कलेजो, फोक्सो, मुटु नै हो नि त होइन र। र हामीले जति पनि आसनहरू गर्छौँ प्राय कुनै न कुनै त्यो अब त्यो कुनै पनि आसनहरूले हाम्रो त्यो भित्री अङ्गलाई त धेर थोर त्यो मद्दत गरेकै हुन्छ, सहयोग पुगेकै हुन्छ। त्यसका अतिरिक्त यो आसनले त झन् साह्रो हाम्रो चाहिँ पेटको चाहिँ विभिन्न चाहिँ समस्याहरू हुन्छ, त्यसलाई एकदमै चाहिँ हल्का तरिकाले, चाहे त्यो थाइरोइड होस्, चाहे त्यो चाहिँ अब डायबिटिज होस्, यो सबै यिनीहरूलाई चाहिँ एकदमै चाहिँ त्यसबाट चाहिँ जोगाउँछ है। त्यो समस्याहरू चाहिँ हामीलाई चाहिँ जोगाउँछ यो है। यसको निम्ति कुनै त्यत्रो धेरै ठुलो चाहिँ टाइम दिनु पनि पर्दैन, धेरै चाहिँ केही सिक्नु त्यत्रो धेरै अब अभ्यास गर्नु धेरै पनि पर्दैन, सजिलो पनि छ है। अनि सँगसँगै यसले चाहिँ अझै बढ्ता फाइदा हुने भनेको चाहिँ हाम्रो मेरुदण्ड एकदमै लचिलो हुन्छ, स्वस्थ हुन्छ है। अनि हाम्रो चाहिँ जुन हुन्छ नि यो करङहरू अथवा हड्डीहरूमा जुन खालको चाहिँ एक खालको त्यो के भन्छ त्यो कमजोर हुने अनि एकदम त्यो पिटिक्क भाँचिने अथवा त्यस्ता खालका जुन हुन्छ नि अझ उमेर पुग्दै गइसकेपछि त्यो हड्डी चाहिँ कमजोर हुनबाट चाहिँ यो आसनले पनि बचाउँछ है। र अब हाम्रो चाहिँ श्वास प्रश्वासमा पनि अब हाम्रो चाहिँ दमको चाहिँ बिमारीहरू अथवा ढाड कम्मर चाहिँ दुख्ने चाहिँ मित्रहरूलाई पनि त्यो गर्दा गर्दै त्यो आनन्द हुन्छ है, त्यस्तो खालको चाहिँ छ। तर यति हुँदा हुँदै पनि अब अझै यसको चाहिँ अझै बढ्ता गर्ने हो भने महिलाहरूको लागि अझ बढी चाहिँ यो अझै उपयोगी पनि अझै बढ्ता चाहिँ खास गरिकन यो तल्लो पेटको चाहिँ समस्याहरूमा चाहिँ अझ बढ्ता यसले चाहिँ फाइदा पुर्याउँछ है। र त्यसो हुँदाखेरि यो अत्यन्तै उपयोगी विधि छ। अब यो अत्यन्तै उपयोगी विधि भए पनि जसले पायो, जहाँ पायो, जतिखेर पायो यो गर्न चाहिँ मिल्दैन है। यसको निम्ति के हो त, अरू विधिमा जस्तै यो पनि एकदम खाली पेटमा गर्ने हो, खाना खाएको बेलामा गर्न मिल्दैन। खाना खाइसकेपछि कमसेकम 3-4 घन्टापछि गर्न सकिन्छ होइन, 3-4 घन्टापछि खाना पचिसकेपछि गर्न सकिन्छ, सहजै गर्न सकिन्छ। त यसरी गर्दाखेरि चाहिँ अझै हामीले याद गर्नुपर्ने विषय के छ भने हाम्रो हर्निया भएको चाहिँ मित्रहरूलाई अथवा पेटमा अलिक त्यस्तो बढ्ता चाहिँ अल्सर अथवा कलेजोको कुनै त्यस्तो चाहिँ अलिक बढ्ता बिरामी भनौँ, बिरामीहरूले चाहिँ गर्न मिल्दैन है। यो बिरामी नै भइसकेपछि चाहिँ यो गर्न मिल्दैन। यसको निम्ति बिरामी भइसकेपछि गर्ने भनेको चाहिँ प्राणायाम मात्रै हो र ध्यान मात्रै हो है। यस्तो चाहिँ अब आसन व्यायामहरू गर्न चाहिँ सकिन्छ, तर शरीरले सकुन्जेल चाहिँ गर्न सकिन्छ, त्यति नै हो है।
ढाड कम्मर दुख्ने मित्रहरूले पनि जति सकिन्छ त्यति चाहिँ गर्नु होला, बिस्तारै बिस्तारै। एकदम पुरै चाहिँ नि अब जाम हुन्छ नि त, जाम हुन चाहिँ बचाउनै पर्छ हामीले है त। त्यसो हुँदाखेरि याद पनि अब हामीलाई होइन त। अनि त्यसपछि अब हाम्रो महिला मित्रहरूको लागि त अब विशेष गरेर यो भनौँ न पिरियडको बेलामा, महिनावारीको बेलामा त्यो ब्लिडिङ हुन्छ नि, ब्लिडिङ बढ्ता भएको बेलामा गर्न मिल्दैन। त्यस्तै एक्सक्युज मी, अब पेटमा चाहिँ बच्चा भएको बेलामा चाहिँ अब नगर्ने है। त्यसपछि अब हाम्रो हात गोडा अथवा कुनै ठाउँमा बढ्ता चाहिँ चोटपटक लागेको छ, केही भर्खर अपरेसन गरेको छ, उहाँहरूले पनि गर्न मिल्दैन, अरू बाँकी सबैले गर्न मिल्छ। तर यो गर्नुभन्दा अगाडि हामीले फेरि पनि के त सिधै यही गरिहाल्न चाहिँ हुँदैन, सिधै यही गर्नु हुँदैन। त्यसको निम्ति हामीले केही केही जस्तो भुजङ्ग आसनहरू जस्तो, धनुरासन जस्तो अलिकति मेरुदण्डलाई अलिकति रेडी बनाउने नि, उसलाई अलिकति सचेत गराउने, एवेर गराएपछि मात्रै अनि यो गर्दाखेरि आनन्द हुन्छ। र अनि यो गर्दाखेरि के हुन्छ भने एकदमै होसपूर्वक गर्नुपर्ने हुन्छ। रिङ्गटा लाग्न सक्छ, रिङ्गटा लाग्यो भनेदेखि जतिखेर रिङ्गटा लाग्छ त्यहीँ थपक्क छोडिदिएर चुप्प लागेर बस्ने है। यति चाहिँ सावधानी हामी अपनाउँ। र त्यसको निम्ति अब सबभन्दा पहिला हाम्रो चाहिँ शरीरलाई पहिला अब चाहिँ सूक्ष्म व्यायामबाट गरेर सदा जस्तै पुतली आसनबाट अलिअलि जिउ चलाएर अब हामी गर्नेछौँ है। त्यसको निम्ति मैले एउटा अब हाम्रो सङ्गीत एउटा फेरेर मैले अब पुतली आसन गर्छौँ पहिला है त। पहिला पुतली आसन छोटो गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 मात्रै गरौँ ल। श्वास छोड्ने, श्वास लिने, यता भनिराखिएकै छ नि होइन। अब फेरि एकचोटि ल यसलाई पुरै जोड्ने, पुरै यो चाहिँ गुप्ताङ्गमा ल्याउने जोड्ने। अनि मेरुदण्ड सिधा, अनि श्वास छोड्ने। 1 2 3 4 5 6 9 10 11 12 13 14 15 16 17 18 19 20। अब मेरुदण्डलाई तल झुकाउनुको निम्ति पहिला श्वास छोड्नु, पुरा श्वास छोड्नु, पुरा श्वास छोड्ने है। पेट खाली खाली पारेर मात्रै, पेट खाली पारेर मात्रै है, याद गर्नु होला। अब जति जान सकिन्छ तलसम्म जाने, पेट खाली नपारिकन यसरी तल जान सकिँदैन। बिस्तारै श्वास लिँदै माथि उठ्ने, फेरि श्वास खाली छोड्दै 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 फेरि तल जाने, श्वास लिँदै माथि आउने। अब अन्तिम एकपल्ट फेरि श्वास छोड्दै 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 तल पुरै टिकाउँदै एकछिन। 1 2 3 4 5 6 7 8 9 10। आहा, याद गर्नु त पछाडिको भाग यो पछाडिबाट कस्तो आनन्द हुन्छ है। हेर्नुहोस् यो चाहिँ बिस्तारै श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब एकचोटि फेरि गोडालाई, घोडाको पनि हुन्छ यो है त। एकचोटि थर्काउँ पुरैसँग, थर्काउँ, अब तन्काउँ, तन्काउँ, श्वास छोड्ने, यता ल्याउने, श्वास लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने। अब यसलाई गोलीगाँठालाई पनि मजबुत होला। एक श्वास छोड्दै यसो गर्दा यता आउँदा लिने, उता जाँदा छोड्ने। अब उता छ, अब उता 1 2 3 4 5 6 7 8 9 10। अब दुईवटा 1 2 3 4 5 6 7 8 9 10। होइन बाबु तयार भने अब अलिकति मेरुदण्डलाई अलिकति लचिलो बनाउँ ल। पुरै श्वास छोड्दा जहाँ पनि पुरै मेरुदण्ड यता जाँदा श्वास छोड्ने, यता आउँदा श्वास लिने। अब यता दाहिने गरेपछि देब्रे गर्ने, देब्रे गरेपछि दाहिने गर्ने है। अगाडि झुकेपछि पछाडि तन्किने। यसो भएपछि हाम्रो चाहिँ शरीरलाई सन्तुलन हुन्छ। शरीर सन्तुलन मिलेन भने फेरि त्यो अर्को समस्या हुन्छ। 5 6। अब अझै योभन्दा ठुलो है, अझै योभन्दा ठुलो गाउँको जात, मिल्न हुँदाखेरको जात। यसरी पुरै यसरी श्वास छोड्ने। हेर्नु त मेरुदण्डलाई कति प्रभाव पार्छ यसले।
याद गर्ने। अब हेर्दा हेर्दा कस्तो भयो। अब यो पछि हामी दुई पटक भुजङ्गासन गर्छौँ है, दुई पटक धनुरासन गर्छौँ। अनि त्यसपछि हामी यो अर्ध चक्रासन गर्छौँ ल, 4-5 पटक। अब पहिला भुजङ्गासन गर्नको निम्ति के गर्ने, घोप्टो पर्ने, यो कुइनाले जिउ थाम्ने है, यसरी कुइना जिउ अड्याउने, यो पछाडि जोड्ने, यो थाहा छैन त। अब यसो गरेर पुरै श्वास लिँदै गर्ने माथि जाने, 1 2, मेरुदण्ड उठाउने, 4 5 6 7 8 9 10। एकछिन श्वासलाई सामान्य हुन दिउँ। फेरि श्वास लिँदै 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 माथि जाने, माथि जाने, माथि जाने, आकाश हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। होइन, श्वासलाई सामान्य हुन दिने। अब यो तन्किएको शरीरलाई अब खुम्च्याउने, त्यसको निम्ति के गर्ने, भुजाङ के अरे यो धनुरासन गर्ने, यसरी गोडा खुम्च्याउने है। यो बिस्तारै बिस्तारै जति सकिन्छ त्यति, अब नसक्ने साथीहरूले बिस्तारै कोसिस मात्रै गर्ने। अब पुरा श्वास भरेर पेट पुरा फुल्ने अनि झट्क उठ्ने, यसरी पछाडि गोडा पनि उठाउने, अगाडि शिर पनि उठाउने। यसो गर्दा पुरै हेर्नु त यसको पेटमा बल पर्यो, पेटको अङ्गहरूलाई यो पनि स्वस्थ बनायो यसले पनि होइन। 6 7 8 9 10। हेर्नु त झन् भएको त्यो नसाहरू याद गर्नु, पुरै रक्त सञ्चार पुरै प्रभाव भयो नि त। ल फेरि एकचोटि फेरि गोडा खुम्च्याउँ, अब पुरा श्वास गरौँ अनि जुरुक्क पहिला उसलाई पछाडि उठाउँ त, पछाडि, अनि त्यसो अगाडि 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन अक्षर रेस्ट गर्ने। अब हाम्रो शरीर रेडी भयो, के को लागि? अर्ध चक्रासनको लागि। लामो र गहिरो सास लिउँ, त्यसपछि आफूलाई सामान्य बनाउन सकिन्छ। अब बिस्तारै उठौँ, उठेर वज्रासनमा बसौँ। वज्रासन भनेको थाहा छ? घोडा मारेर बस्ने आसन। यसरी बस्यो, बस्यो नि होइन, यसरी। अनि उठ्ने। अब उठेपछि अब हामी के गर्छौँ, यो सबै हाम्रो यो शरीरको भार चाहिँ जम्मै घुँडामा पर्छ है। अनि यदि घुँडा दुख्ने चाहिँ साथीहरू छ भने नगर्नु होला ल, मैले अघि भनेको होइन, घुँडा दुख्ने मित्रहरूलाई चाहिँ यो आसन गर्न सकिँदैन ल, नगर्नु, घुँडा दुखा दुखाइ नगर्नु होला। अब मेरुदण्ड कम्मर अलिकति अब त्यस्तो छ भनेदेखि त्यस्तो वास्ता नगर्नु होला। मेरुदण्ड यो दुखेको मात्रै, चोटपटक लाग्यो भने नगर्ने, दुखेको मात्रै छ भनेदेखि अथवा नसा खुम्चेको मित्रहरूलाई पनि यो एकदमै राम्रो हुन्छ ल। यहाँसम्म आउने अब पुरै अब एकचोटि पुरा श्वास लिने अनि श्वास छोड्ने, श्वास छोडियो। अब श्वास छोड्दाखेरि हुन्छ पेट खाली भयो नि। अब बिस्तारै पेट खाली, पेटलाई बिस्तारै मोड्दै अगाडि लाने अनि शरीरलाई पछाडि लाने होइन, पछाडि लाने, पछाडि लाने, श्वास लिँदै लिँदै कति लान सकिन्छ ल। रिङ्गटा लाग्न सक्छ है, रिङ्गटा लाग्न सक्छ, याद गर्ने, रिङ्गटा लागेर नगर्ने। यसो गरेर पुरै कम्मर ढाड भाँचिन्छ भने भाँचियोस्, केही फरक नपार्ने, सकुन्जेल है, सकुन्जेल पछाडि जाने। अब यो शरीरलाई पुरै आधी चक्का जस्तो बनाउनु पर्नेछ, कति सकिन्छ याद गर्नु ल। यो जति अभ्यास गर्यो उति गर्न सकिने हो, अभ्यास नगर्दाखेरि सकिँदैन। बिस्तारै सामान्य हुने हतार नगरिकन अब गरे जस्तो लाग्यो भने यसरी थकान मार्न पनि सकिन्छ है त। एकपटक गऱ्यो होइन हामीले, चार पटक मात्रै गर्छौँ हामी, धेरै गर्दैनौँ होइन। अब त्यसो फेरि उठौँ, फेरि उठौँ, पुरा श्वास छोड्ने अनि पुरा श्वास छोडेर, श्वास छोड्न अप्ठ्यारो भयो भने पहिला श्वास लिउँ नि त, पहिला श्वास लिने अनि छोड्ने, अनि थाहा हुन्छ नि, अब छोड्ने अनि बिस्तारै श्वास लिने, बिस्तारै श्वास लिँदै लिँदै श्वास लिँदै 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 कति जान सकिन्छ, अघिकोभन्दा अलिक धेरै जान सकिन्छ कि याद गर्ने, लड्ने गरेर चाहिँ नगर्ने है। बिस्तारै घाँटी तन्केको छ, यही हो काम गर्ने। यो थाइरोइडलाई चाहिँ गर्ने मुख्य घाँटीको समस्या समाधान गर्ने यो है। त्यसपछि डायबिटिजलाई पुरै तलको पेटहरूको अङ्गहरू सबै चाहिँ हो त्यो डायबिटिजलाई है। आहा हेर्नु त, 5 6 7 8 9 10। बिस्तारै सिधा हुने, थकाइ लागेको छ भने बस्ने, नत्र भने यति थकाइ नलागे हुन्छ ल। अब फेरि पुरा श्वास लिउँ, पुरा श्वास भरौँ त, अनि श्वास छोडौँ, पुरा श्वास, पेट खाली भयो, पेट खाली भयो भने अब श्वास लिँदै बिस्तारै, चट्टै नलिने, बिस्तारै श्वास लिँदै लिँदै बिस्तारै श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने, अझै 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 पुरै पेट मेरुदण्डलाई अगाडि ल्याउने, शिरलाई पछाडि कति जान सकिन्छ लाने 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 है, पुरै एकदम सतर्कता त साथ है त। 7 8 9 10। बिस्तारै ल, थकाइ पनि मार्न सक्नुहुन्छ, यति गर्दा पनि मिल्छ ल। अब फेरि पुरा श्वास भर्नु, पुरा श्वास भर्यौँ, किन भन्दा छोड्नुलाई, पुरा छोड्ने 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 छोड्ने, पुरै पेट खाली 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 पार्ने, पेट खाली पार्ने। अनि अब बिस्तारै श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने पछाडि जाने पछाडि जाने जाने जाने। आ 4 पटक भयो, पुग्यो 4 पटक अलिक पुगेन होला होइन, 2 पटक थपौँ ल, 2 पटक थपौँ ल। र फेरि पुरा श्वास छोड्ने है, पुरा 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 पेट श्वास छोड्ने, अनि त्यसपछि श्वास लिँदै श्वास लिँदै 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 कति घुमाउन सकिन्छ, कति घुमाउन सकिन्छ घुमाउने ल, कति घुमाउन सकिन्छ जति सकिन्छ सक्ने, बिस्तारै बिस्तारै 1 2 3 4 5 6 7 8 9 10। अघि कस्तो भयो? अब जो अलि हाम्रो बच्चाहरू छ, वयस्क के अरे युवाहरू छ, हजुरहरूको मेरुदण्ड अझै लचिलो हुनसक्छ है, बच्चाहरू अझै लचिलो हुनसक्छ। बच्चाहरू त पुरै अर्ध होइन, उनीहरू त चक्र आसनै गर्न सक्छन्, सर्कसमा गर्छन् नि होइन, पुरै चक्का जस्तो जिउलाई त्यो पनि भन्छ। तर अब हामी त्यो चाहिँ अब हामी चाहिँ अलिकति पाका मान्छेहरूको लागि खालि मैले एउटा टिप्स मात्रै दिएको, सके जति मात्रै गर्ने। र यो अलिकति यदि पुरै त्यस्तो चक्र बनाउन सकिएन भने श्वास प्रश्वासले पनि हाम्रो फाइदा चाहिँ पुर्याउँछ के। अब फेरि है पुरा श्वास भरौँ पहिला, अनि त्यसपछि छोडौँ, पुरा छोड्ने, खाली बनाउने, खाली पेट खाली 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 खाली। अब बिस्तारै श्वास लिँदै लिँदै जाने, श्वास लिँदै एकैचोटि नजाने, श्वास लिँदै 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 पुरै श्वास लिइसकेपछि अनि थामिने, 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त, बिस्तारै अब सहज अवस्थामा आउने। बिस्तारै अब यो चक्रासन हामीले गऱ्यौँ है। यो अब हामी जीवन विज्ञानको चाहिँ अब हामी विभिन्न विधिहरूमा हामी यो प्रयोग गर्छौँ। र अब यसैलाई अघि मैले भने यो चाहिँ अब उठेर सिधै यसरी पनि गर्न सकिन्छ, त्यो हामी गर्दैनौँ, तर त्यो गर्ने तरिका चाहिँ यसरी यसरी नै उठेर अनि यसरी यसरी यहाँ लगाएर पुरै यसरी गरिन्छ, त्यो अब हामी यहाँ गर्दैनौँ है। खालि मैले त्यो त्यस्तो पनि हुन्छ भन्ने मैले जानकारीको लागि मात्रै हजुरलाई भने हो। अब यो पछि हामी मस्तसँग अब हामी एउटा प्राणायाम गर्छौँ है, 5 मिनटको। 5 मिनटको प्राणायाम कस्तो गर्छौँ भने नि हामी ट्रेङ्गुलर ब्रिदिङ गर्छौँ। श्वास पुरा लिन्छौँ, पुरै 5 सेकेन्ड लगाएर है, पुरा श्वास लिन्छौँ, अनि 5 सेकेन्ड लगाएर छोड्छौँ बिस्तारो। जति बेर लगाएर श्वास लिएको छ त्यति बेर छोड्ने, अनि फेरि श्वास लिन्छौँ। अनि श्वास लिएपछि चाहिँ भित्र अन्तर्कुम्भक हुन्छ, भित्र 5 सेकेन्ड रोक्छौँ, 5 सेकेन्ड रोकेर अनि फेरि छोड्छौँ, लिन्छौँ रोक्छौँ लिन्छौँ रोक्छौँ। ल यो चाहिँ ट्रेङ्गुलर ब्रिदिङ भन्छ। यो 5 मिनट हामी गरौँ। यसले चाहिँ हाम्रो चाहिँ सतर्कताहरू चाहिँ हाम्रो चाहिँ बढाउँछ र ध्यानमा यसलाई चाहिँ हामी चाहिँ एकदमै होसियारीपूर्वक हामी जान सक्छौँ है। यो एकदमै राम्रो चाहिँ छ। ल, यसको सङ्गीत छ, म सङ्गीतको भरमा है ल सुरु गर्छौँ। ल ल ल, सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ है। ट्याङ्ग गर्छ, अलिकति म ठुलो आवाज बनाउँछु ल। यो सजिलो गरेर हात ज्ञान मुद्रामा। अब श्वास छोडौँ है, छोड्ने अनि लिने। अब लिउँ त, अब लिएर रोक्ने, अब बाजा बजेपछि छोड्ने, अब बाजा बजेपछि लिने है, अब बाजा बजेपछि रोक्ने, रोक्ने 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 रोक्ने, अब बाजा बजेपछि छोड्ने, रोक्ने, छोड्ने, लिने, रोक्ने, छोड्ने, लिने। अब 5-5 सेकेन्डको छ है, 5-5 सेकेन्डको छ। रोक्ने, अब छोड्ने, रोक्ने, छोड्ने, लिने, रोक्ने, छोड्ने, लिने, रोक्ने, लिने, रोक्ने, छोड्ने, लिने, रोक्ने, छोड्ने, लिने, रोक्ने, अब छोड्ने, अब लिने, अब रोक्ने, अब छोड्ने, शान्त। याद गर्नु त अब यो यसरी श्वास लिने, रोक्ने, त्यसपछि छोड्ने, लिने, रोक्ने, एवं प्रकारले हामी 5-10 मिनट चाहिँ यो अभ्यास गऱ्यौँ भने यसले हाम्रो चाहिँ मन शान्त बनाउँछ, हल्का बनाउँछ र एकदम मनलाई भाग्न दिँदैन कि, मनलाई भाग्न, मनलाई एकदम श्वासमै टिकाउँछ र वर्तमानमा हामीलाई अडाउँछ। र यो ध्यान गर्नको निम्ति चाहिँ अत्यन्तै ध्यान गर्नुभन्दा अगाडि चाहिँ यसरी हामीले यसरी पनि हामी ध्यानमा जान सक्छौँ भने खालि एउटा हजुरहरूलाई मैले एउटा नमुना मात्रै प्रस्तुत गरेको हो। र अब यसपछि हामी साधारण चाहिँ 20 मिनट जति अब ध्यान मौनमा चाहिँ हामी गएर ध्यान बसौँ। ध्यानको बारेमा मैले हजुरहरूलाई बताउने गरेको छ। ध्यान भनेको हामीले आफूले आफैलाई चिन्ने एउटै मात्रै उपाय त्यो विधि हो कि यो जन्म लिएपछि हामी आफू किन जन्मेको हो, मेरो काम के हो, मेरो कर्तव्य के हो, म को हुँ भनेर नचिनिकनै मरियो भनेदेखि त त्यो त जीवन त पुरै अब होइन बर्बादै भयो नि त। कमसेकम आफ्नो जिन्दगीको बारेमा आफूले बुझेर चाहिँ अब जान पाइयोस् न, त्यसको निम्ति हामीले चाहिँ ध्यान गर्ने हो। र त्यो ध्यान गर्दाखेरि भनेको चाहिँ आँखा बन्द गरेर पनि सुरु सुरु हामीलाई ध्यान गर्नको निम्ति आँखा बन्द गर्नै पर्छ अनिवार्य रूपमा, नत्र भने हाम्रो फेरि ध्यान बाहिरै छरिन्छ, कुनै एउटा विषयमा हामी अडिन सक्छौँ। तर पछि पछि बानी भइसकेपछि ऋषिमुनिहरूको लागि त त्यो अब 24 घन्टा ध्यान हुन्छ, उहाँहरूले आँखा कुनै बन्द गर्नु पनि पर्दैन। हामीले जस्तो आसन यस्तो बनाऊ उस्तो बनाऊ भन्नु पर्दैन, सहजले जसरी पनि उहाँहरूलाई ध्यान लाग्न थालिसकेपछि केही गर्नै पर्दैन, आँखा पनि बन्द गर्नु पर्दैन, आसन पनि गर्नु पर्दैन। तर अहिले त हामी त सुरु सुरुमा छौँ, हामीलाई त अब ध्यान गर्न हामीले बिर्स्यौँ नि त। हामीले पनि अब हेर्नु त बच्चा बेलासम्म हामीलाई कति ध्यान लाग्थ्यो, ध्यान भनेर गरौँ भन्दाखेरि यसरी गर भनेर कसैले सिकाउनु पर्यो, आफै ध्यानमा जान्थ्यौँ हामी। तर बिस्तारै बिस्तारै जब हामी ठुलो हुँदै गयौँ, सांसारिक व्यवहारमा हामी जब फस्दै गयौँ, माया मोह होइन विभिन्न खालको चाहिँ अब घृणा तिरस्कार लोभ अब यस्तो उसमा हामी फस्दै फस्दै गइसकेपछि अब हामी चाहिँ पुरै सांसारिक भइसकेपछि अनि अब हामी चाहिँ यो अध्यात्मको यो भनौँ न ध्यानको जगतबाट चाहिँ हामी बाहिर आएको। त्यसको अब हामी त्यतापट्टि फर्किँदैछौँ, हामी जस्तो थियौँ त्यतापट्टि हामी आफूलाई जस्तो थियौँ त्यस्तै आफूलाई चिन्नको निम्ति कोसिस गर्ने हो ध्यान भनेको। त्यसको निम्ति अब मैले गरिरहेको अभ्यास चाहिँ अब मैले हजुरलाई भनेको छु, म चाहिँ आँखा बन्द गरेर मेरो ध्यान चाहिँ यो यहाँ तेस्रो नेत्र यहाँ एकोहोरो म यहाँ हेरिरहन्छु। यो एकोहोरो हेर्दाखेरि मलाई चाहिँ अब मेरो आफ्नो हिसाबले म आफ्नो चाहिँ चेतनाले अब के के मलाई आफूलाई चाहिँ लाग्छ होइन त्यो म गरिराखेको हुन्छु। तर हजुरहरूले चाहिँ कम्ती सजिलो गरेर यसरी आँखा बन्द गर्ने अनि टक्कै यहाँ हेर्ने र अनि आफूलाई जे सम्झिँदा आनन्द खुसी लाग्छ त्यही सम्झेर बसिरहने, 5 मिनट 10 मिनट 15 मिनट जति आफ्नो समय सुविधा अनुसार। पहिला चाहिँ सङ्कल्प चाहिँ गर्ने है, 5 मिनट बस्ने भने म 5 मिनट आज ध्यान बस्छु भनेर भन्ने, अनि त्यो भयो भने चाहिँ के हुन्छ, बानी बस्छ नि त हो। नत्र भने अब मन लाग्यो कहिले गऱ्यो कहिले गऱ्यो, कहिले चाहिँ लामो गऱ्यो कहिले छोटो गऱ्यो, कुनै अर्थ हुँदैन त्यसको चाहिँ। त्यस कारण आफूले आफैलाई चाहिँ एउटा आत्म अनुशासनमा बाँध्दै बाँध्दै लग्यो भनेदेखि ध्यानलाई चाहिँ एकदमै उपलब्धिमूलक बनाउन सकिन्छ। मैले यति कुरा बताएँ ल आज। अब म चाहिँ 15 मिनट भनौँ न, 15 मिनट अब चाहिँ म पुरै आँखा बन्द गरेर एकदम मौनमा, मलाई कुनै अब यतिखेर मानौँ कि मलाई कसैले आएर आक्रमणै गर्यो भने पनि मलाई थाहा हुँदैन, म चुपचाप त्यहीँ बस्छु है। ल।
हरिओम भाइहरू, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र हेरेर गर्दै हुनुहुन्छ र म सँगसँगै यदि अभ्यास गर्नुहुन्छ भने मैले हजुरहरूलाई अगाडि पनि भनेको थिएँ, हजुरहरूले मलाई मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा कहाँ हुन्छ मलाई खोजेर मलाई मेसेज गर्नुहोला है। यही युट्युबमै मेरो चाहिँ आउँछ, त्यहाँ युट्युबमै पनि हजुरहरूले राख्नुभयो मेसेज, त्यो हेरेपछि त्यहाँ कमेन्ट गर्ने ठाउँ छ, त्यहाँ कमेन्ट गर्नु, म त्यहाँ हजुरहरूको भावना बुझ्छु म। र यदि हजुरहरू जो जो युवा चाहिँ साथीहरू, अलिक सक्ने साथीहरू त हजुरहरू भौतिक प्रयोगशालामा जानुहुन्छ होला, त्यहाँ गर्नुहोस्, त्यो राम्रो चाहिँ छ। मर्निङ वाक गर्नुहुन्छ त्यो गर्नुहोस्, व्यायामशाला जानुहुन्छ होला जानुहोस्, आफ्नो खुसी। तर तपाईँको घरमा यदि बा आमाहरू जो बाहिर हिँड्न हिँडडुल गर्न पनि सक्नुहुन्न अथवा भ्याउनुहुन्न भने उहाँहरूलाई कम्तीमा उहाँहरू किनभने 3 बजे, 3:30 बजे, 4 बजे उठिसक्नुहुन्छ, तर बिचरा उहाँहरू उठेर के गर्ने उहाँलाई थाहा हुँदैन। त्यसो भए हामी त 4:30 बजेदेखि यो जुममा हामी आउँछौँ। हाम्रो लिङ्क पनि म यो भिडियोको मुनि यसो तल हेर्नुभयो भने त्यहाँ पाइहाल्नुहुन्छ, त्यसमा जोइन गराइदिनुहोस्, कम्तीमा त्यो ठुलो सेवा हुन्छ। यदि तपाईँको आफ्नो बुवा आमा अथवा हजुरआमाहरू हजुरआमालाई कुनै रोग हुनबाट बचाउनु भयो भनेदेखि त्योभन्दा ठुलो सेवा अर्को केही हुँदैन। तपाईँले भोलि जतिसुकै सम्पत्ति कमाएर ल्याएर उहाँलाई चाहिँ सुनेले पुरे पनि त्योभन्दा महत्त्व चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्यको अहिलेदेखि नै ख्याल गर्नुभयो भने दुईवटा कुरा फाइदा हुन्छ। एउटा त तपाईँले भोलि गएर उहाँहरूको चाहिँ स्याहार सुसार गर्नु पर्दैन होइन, अनि खर्च पनि गर्नु पर्दैन। अनि दोस्रो फाइदा भनेको चाहिँ के हो भनेदेखि तपाईँ आफूलाई चाहिँ पुण्य मिल्छ, शान्ति। मैले गर्दाखेरि मैले यो जुममा जोडाइदिएँ मेरो हजुरबुवालाई हजुरआमालाई, आहा उहाँ कति राम्रो कस्तो राम्रो भयो भन्ने तपाईँलाई त्यो परिणाम ग्यारेन्टी आउँछ है। हेर्नुहोस्, यसमा कुनै धुकचोक नमान्नु होला। त्यसो हुँदाखेरि जसले हेर्नु भएको छ है, आफू पनि गर्नुहोस्। अब आफू गर्नुहुन्न भने पनि आफ्नो घरको अलिकति अब पाका मान्छेहरूलाई त्यसको निम्ति बरु तपाईँहरूले चाहिँ समय माग्नुभयो भनेदेखि म 6:15 बजेदेखि 7 बजीसम्मको चाहिँ समय दिन सक्छु नि, जसरी अहिले म गरिरहेको छु, त्यो समय मैले हजुरहरूको लागि छुट्याएँ। ल, छुट्टै छुट्टै चाहिँ एउटा 5 जना 7 जना जतिजना हुनुहुन्छ, दुवैजना हुनुभयो भने म दुवैजनालाई पनि म सँगसँगै अब विभिन्न खालको चाहिँ एउटा विधिहरूमा म हजुरहरूलाई चाहिँ यो आसन प्राणायाम गर्नको चाहिँ साथसाथमा छोटो छोटो ध्यान गराउँदै ध्यानप्रतिको हाम्रो आकर्षणलाई हामी चाहिँ चाखलाई त्यो रुचिलाई हामी बढाउँदै बढाउँदै लगेर हामीले आफूलाई बानी पार्नेछौँ। मैले यति कुरा राखेँ। हरि ओम। यहाँलाई धेरै धेरै शुभकामना छ। शुभ दिन। फेरि भोलि 6:15 बजे हजुरहरूसँग आउँछु है त।